भौतिक विज्ञानमा अतुलनीय योगदान दिएका एक महान आविष्कारक, जुन उनका आविष्कारहरूद्वारा त्यस्ता धेरै नयाँ आविष्कारहरूलाई जन्म दिएका छन्। उनैका अद्भुत आविष्कारहरूको कारणले गर्दा आज हामीहरूले यस दुनियाँमा सहजताका साथ जीवन बिताइरहेका छौँ। आज तिनै वैज्ञानिकको बारेमा यस भिडियोमा बताउने छु, जुन दर्जनौं पटक असफल भएर पनि कहिल्यै हार नमानेर सफल बनेका एक महान वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनलाई मानव इतिहासको सबैभन्दा बुद्धिमानी व्यक्तिको रूपमा मान्ने गरिन्छ। उनले 20औं शताब्दीको प्रारम्भमा विज्ञान जगतमा छुट्टै पहिचान बनाएका थिए। आज पनि उनको नाम विज्ञानको क्षेत्रमा एउटा ठूलो सम्मानको साथ लिइने गरिन्छ। उनले समय, अन्तरिक्ष र गुरुत्वाकर्षणको आधारमा धेरै खोजहरू गरेर सिद्धान्तहरू पत्ता लगाएका थिए। अल्बर्ट आइन्स्टाइन बाल्यकालमा त्यति बुद्धिमानी थिएनन्। पढाइमा उनको कमजोर प्रदर्शनले उनलाई मन्द बुद्धिको उपनाम दिइएको थियो। जन्मिँदा पनि उनी सामान्य बच्चाभन्दा धेरै फरक थिए। उनको टाउको आकार धेरै ठूलो थियो, जसले गर्दा उनी सबै बालबालिकाहरूबाट अलग पनि हुनु परेको थियो। उनले 4 वर्षको उमेरमा बोल्न थालेका थिए। उनी न त केटाकेटीहरूसँग नै खेल्थे, न त उनीहरूसँग नै बस्थे। सधैँ उनी एक्लै आफ्नो छुट्टै संसारमा हराउने गर्दथे। 5 वर्षको उमेरदेखि नै उनले विज्ञानमा रुचि देखाउन थालेका थिए। उनका मनभित्र विभिन्न किसिमका प्रश्न प्रतिप्रश्नहरू उब्जिरहन्थे। उनका पिताले उनलाई चुम्बकीय कम्पास ल्याइदिएका थिए, जसको निडिल सधैँ उत्तर दिशामा रोकिन्थ्यो। तर किन यस्तो भइरहन्छ भनेर उनको मनमा सधैँ अचम्म लागिरहन्थ्यो। अर्को कुरा सुन्दा अचम्म लाग्न सक्छ। अल्बर्ट आइन्स्टाइनको बोल्ने समस्याका कारण धेरै पछि स्कुल जान थाले। उनले शिक्षकलाई विभिन्न किसिमका प्रश्नहरू सोध्ने गरेपछि शिक्षकहरूले उनलाई पागल भन्ने गर्दथे। यसरी उनलाई बारम्बार पागल भनेको सुनेर आफ्नो दिमाग अझै पूर्ण विकसित नभएको महसुस हुन थाल्यो। एक दिन यो प्रश्नको जवाब थाहा पाउन उनी शिक्षक कहाँ गए। शिक्षकले अभ्यास नै सफलताको मूल सूत्र हो भनेर जवाब दिएपछि उनले यो कुरा मनमा लिएर एक दिन अगाडि बढेर देखाउने वाचा गरे। अल्बर्ट आइन्स्टाइनलाई पढ्न मन लाग्दैन थियो, तर पनि हातमा किताब लिएर बस्ने गर्दथे। केही वर्षपछि त्यसको सकारात्मक नतिजा सबैलाई देखाइदिए। उक्त कुराले शिक्षकहरू पनि छक्क परेका थिए। अन्तत उनले गणित जस्ता जटिल विषयलाई रोजे। आर्थिक अवस्था कमजोर भएकोले उनको पढाइमा धेरै बाधाहरू आइपरे। यद्यपि कडा मेहनत र परिश्रमले गणित र भौतिक शास्त्रमा सफलता हासिल गरे। शिक्षाबारे उनको एउटा यस्तो धारणा थियो, सबै कुरा बिर्सिँदा पनि सम्झने शिक्षा नै हो। अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14 तारिकको दिन जर्मनीको बुटमबर्गमा भएको थियो। अल्बर्ट आइन्स्टाइन धर्मनिरपेक्ष यहुदी परिवारमा जन्मिएर हुर्किएका थिए। उनका पिता हर्मन आइन्स्टाइन एक सेल्सम्यान र इन्जिनियर थिए। उनले आफ्नो भाइसँग मिलेर इलेक्ट्रोनिक वस्तुसँग सम्बन्धित कम्पनी स्थापना गरेका थिए, जसले ठूलो मात्रामा विद्युतीय उपकरणहरू उत्पादन गर्ने गर्दथ्यो। अल्बर्ट आइन्स्टाइनकी माता पूर्व पाउलिन कोचले घरको व्यवहार चलाउने गर्दथिन्। अल्बर्ट आइन्स्टाइनको एउटी बहिनी थिइन्, उनको नाम माजा थियो। अल्बर्ट आइन्स्टाइनले म्युनिकको ल्युटपोल्ड जिम्नेसियाको प्राथमिक विद्यालयमा पढेका थिए। त्यतिबेला उनलाई त्यहाँ एक्लो महसुस हुने गर्दथ्यो। उक्त शैक्षिक संस्थानको कठोर शैक्षिक शैलीसँग सङ्घर्ष गरेर समय बिताएका थिए। उनीसँग बोल्ने कलाको ठूलो चुनौती थियो। यद्यपि उनले शास्त्रीय सङ्गीत र भायोलिन बजाउने जोसको विकास गरे। सबैभन्दा महत्त्वपूर्ण कुरा अल्बर्ट आइन्स्टाइनमा युवा अवस्थामा हरेक कुरामा जिज्ञासाको भावना थियो। सन् 1880 को अन्तमा म्याक्स तालमुट एक पोलिस मेडिकल विद्यार्थी, जसले कहिलेकाहीँ अल्बर्ट आइन्स्टाइनका परिवारसँग खाना खाने गर्दथे, उनी पछि अल्बर्ट आइन्स्टाइनको अनौपचारिक शिक्षक बनेका थिए। तालमुडले आफ्ना विद्यार्थी बालबालिकाहरूलाई विज्ञान विषयमा परिचय गराउने गर्दथे, जसले गर्दा अल्बर्ट आइन्स्टाइनलाई प्रकाशको प्रकृतिबारे सपना देख्न प्रेरित गर्यो। अल्बर्ट आइन्स्टाइनले किशोर अवस्थामै पहिलो लेख Investigation of the State of Ether in Magnetic Field लेखेका थिए। जब अल्बर्ट आइन्स्टाइनका पिता हर्मन आइन्स्टाइनको व्यापार सन् 1890 को मध्यमा एक प्रमुख सम्झौतामा समाप्त भयो, त्यसपछि उनले परिवारलाई इटालीको मिलानमा सारे। अल्बर्ट आइन्स्टाइन भने म्युनिकको एक नातेदारको बोर्डिङ हाउसमा ल्युटपोल्ड जिम्नेसियामा आफ्नो स्कुलको पढाइ पुरा गर्न बसे।
तर केही समयपछि आइन्स्टाइन पनि आफू बिरामी भएको रिपोर्ट डाक्टर मार्फत बनाएर स्कुलबाट निस्किएर घर गएका थिए। आफ्नो छोरा इटालीमा आएपछि उनका मातापिताले अल्बर्ट आइन्स्टाइनको मनोविज्ञान बुझे। अर्को कुरा, यसरी स्कुल छोडेकोमा उनका भविष्यका सम्भावनाहरूबारे पनि चिन्तित भएका थिए। तर अल्बर्ट आइन्स्टाइनले ज्युरिकको स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रवेश परीक्षा दिए। अन्ततः प्रवेश परीक्षामा गणित र भौतिक विज्ञानको रिजल्ट राम्रो भएकोले ज्युरिकको स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा प्रवेश गर्न सक्षम भएका थिए। तर आइन्स्टाइनले अझै पनि आफ्नो पूर्व विश्वविद्यालयको शिक्षा पूरा गर्नु थियो। त्यसैले स्विजरल्यान्डको आराउमा रहेको एक हाई स्कुलमा प्रवेश गरेका थिए। त्यहाँ आइन्स्टाइनका स्कुलका शिक्षकको परिवारसँग बस्ने गर्दथे। त्यही समयमा जोस्ट विटलरको छोरीसँग मित्रता गाँसियो। त्यसको केही वर्षपछि अल्बर्ट आइन्स्टाइनले आफ्नो जर्मन नागरिकता त्यागेर स्विस नागरिक बनेका थिए। अल्बर्ट आइन्स्टाइनले स्नातकपछि कामहरूको खोजीमा धेरै भौतारिएका थिए। सन् 1902मा स्विस पेटेन्ट अफिसमा क्लार्क पदको लागि रेफरल प्राप्त गरेपछि आइन्स्टाइनले दिगो काम पाएका थिए। अल्बर्ट आइन्स्टाइनले पेटेन्ट अफिसमा काम गर्न थालेपछि स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा आफ्नो अध्ययनको क्रममा सापेक्षताको सिद्धान्तलाई अझ गहिरेर अध्ययन गर्न थाले। सन् 1905लाई धेरै सिद्धान्तकर्ताहरूको लागि चमत्कार वर्षको रूपमा मान्ने गरिन्छ, किनकि आइन्स्टाइनका चारवटा शोधपत्रहरू एनालेन डेर फिजिकमा प्रकाशित भएको थियो। एनालेन डेर फिजिक त्यस युगको सबैभन्दा प्रसिद्ध भौतिक विज्ञान पत्रिकाहरूमध्ये एक थियो, जसमा दुईवटा फोटो इलेक्ट्रोनिकको प्रभाव, ब्राउनियन गतिमा केन्द्रित E equal MC square र सापेक्षताको विशेष सिद्धान्तलाई उल्लेख गरिएको थियो। यस कुराले अल्बर्ट आइन्स्टाइनको करियर र भौतिक शास्त्रको अध्ययनको पाठ्यक्रमलाई परिभाषित गरेको थियो। अल्बर्ट आइन्स्टाइनले ज्युरिखको स्कुलमा पढ्दा सर्बियाका भौतिकशास्त्रका विद्यार्थी मारिकलाई भेटे। त्यसपछि बिस्तारै आइन्स्टाइन मारिकसँग नजिक हुन थाले। तर उनको जातीय पृष्ठभूमिका कारण आइन्स्टाइनको मातापिताले उनीहरू बीचको सम्बन्धलाई विरोध गरिरहेका थिए। यद्यपि आइन्स्टाइनले मारिकलाई छोड्न सकेनन्। बारम्बार भेटिरहे, आफ्ना व्यक्तिगत तथा बौद्धिक विचारहरू पत्र मार्फत आपसमा साटिरहे। सन् 1902मा अल्बर्ट आइन्स्टाइनका पिताको मृत्यु भयो। त्यसको केही समयपछि अर्थात् सन् 1903 जनवरी 6 तारिकमा अल्बर्ट आइन्स्टाइनले मिलेभा मेरिकसँग विवाह गरे। त्यही वर्ष अल्बर्ट आइन्स्टाइन र मारिकबाट एउटी छोरी लिजरलको जन्म भएको थियो। तर लिजरलको स्कारलेट ज्वरोले मृत्यु भयो, अर्थात् धर्मपुत्रको लागि कतै छोडियो। यसको बारेमा विशेष जानकारी अझै गोप्य नै रहेको छ। त्यसपछि उनीहरूबाट क्रमशः सन् 1904 र सन् 1910मा दुईजना छोराहरू हान्स अल्बर्ट आइन्स्टाइन र एडवर्ड आइन्स्टाइनको जन्म भयो। अल्बर्ट आइन्स्टाइनको वैवाहिक जीवन भने त्यति सुखद भएन। यी दुई दम्पति बीच भावना नमिलेपछि सन् 1919मा सम्बन्ध विच्छेद भएको थियो। तर अल्बर्ट आइन्स्टाइनले नोबेल पुरस्कार जित्दा प्राप्त हुने रकमको एक भाग म्यारिकलाई दिने सम्झौता गरेका थिए। आइन्स्टाइनको म्यारिकसँग सम्बन्ध विच्छेद भएकै वर्ष एल्सा लेभेन्थलसँग विवाह गरेका थिए। मारिकसँग विवाह हुनुभन्दा अगाडिदेखि नै एल्सा लेभेन्थलसँग पनि सम्बन्ध रहेको थियो। सन् 1936मा लेभेन्थलको पनि मृत्यु भयो। सन् 1921मा फोटो इलेक्ट्रोनिक प्रभावको व्याख्याले भौतिक शास्त्रमा नोबेल पुरस्कार जित्न सफल भयो। तर नोकरशाही निर्णयको कारण एक वर्षसम्म उनलाई यो पुरस्कार दिइएन। उनको सापेक्षताको सिद्धान्तलाई अझै पनि शङ्कास्पद रूपमा मान्ने गरिन्थ्यो। यद्यपि उनले सापेक्षताको सिद्धान्तको बारेमा बोल्ने प्रयास गरिरहे। सिद्धान्तको विकास गर्दा अल्बर्ट आइन्स्टाइनले ब्रह्माण्ड एक स्थिर स्थिर अस्तित्व अर्थात् ब्रह्माण्डीय स्थिरता हुन्छ भन्ने कुरालाई बोलिरहे। तर पछिल्ला अन्य सिद्धान्तहरूले यस विचारलाई सिधै खण्डन गरेर ब्रह्माण्ड प्रवाहको अवस्थामा हुन सक्ने दावी गरेका थिए। अन्ततः उनका सापेक्षताको सिद्धान्त र समीकरण E equal MC स्क्वायरले उनलाई विश्वमा परिचित गरायो, जुन सिद्धान्त आणविक शक्ति र आणविक बमको विकासको लागि महत्त्वपूर्ण आधार बन्न गयो। अल्बर्ट आइन्स्टाइनले पहिलो पटक सन् 1905मा शोधपत्र On the Electrodynamic of Moving बडिजमा सापेक्षताको विशेष सिद्धान्त प्रस्तुत गरेर भौतिक विज्ञानलाई नयाँ गति दिएका थिए।
सन् 1915 नोभेम्बरसम्ममा अल्बर्ट आइन्स्टाइनले सापेक्षताको सामान्य सिद्धान्तलाई पूर्णता दिइसके। त्यसपछि यही सिद्धान्तलाई आफ्नो जीवनको प्रमुख अनुसन्धानको विषय मानेका थिए। अल्बर्ट आइन्स्टाइन सामान्य सापेक्षता सिद्धान्तका विशेषतामा विश्वस्त थिए, किनकि यसले सूर्यको वरिपरि ग्रहहरूको परिक्रमालाई अझ सटिक रूपमा भविष्यवाणी गरेको थियो। आइजक न्युटनको सिद्धान्तमा गुरुत्वाकर्षण बलहरूले कसरी काम गर्छ भन्ने बारेमा विस्तृत अनि सूक्ष्म तरिकाले अध्ययन गर्नका लागि पनि सजिलो भएको थियो। आइन्स्टाइनको सन् 1905 को शोधपत्रले पदार्थ अर्थात् ऊर्जाको सम्बन्धमा E equal mc square समीकरण प्रस्तुत गरेको थियो। यही समीकरण मार्फत पदार्थका साना कणहरूलाई ठूलो मात्रामा ऊर्जामा रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा प्रष्ट पारेका थिए। क्वान्टम सिद्धान्तकार म्याक्स प्लेकले पनि अल्बर्ट आइन्स्टाइनको दाबीलाई समर्थन गरेका थिए। सन् 1933मा अल्बर्ट आइन्स्टाइनले Institute for Advanced Study at प्रिन्सटनमा एक पद ग्रहण गरे। त्यस समयमा एडल्फ हिटलरको नेतृत्वमा नाजी पार्टी पहिलो विश्वयुद्धपछि जर्मनीमा हिंसात्मक प्रचारमा अगाडि बढिरहेको थियो। नाजी पार्टीले अन्य वैज्ञानिकहरूलाई अल्बर्ट आइन्स्टाइनको कामलाई यहुदी भौतिकी हो भनेर उक्साउने गर्दथ्यो, जहाँ यहुदी नागरिकहरूलाई विश्वविद्यालयको काम र अन्य आधिकारिक कामहरूबाट प्रतिबन्ध लगाइएको थियो। उनीहरूको मुख्य लक्ष्य आइन्स्टाइनलाई मार्ने थियो। यसैबीच युरोपेली वैज्ञानिकहरूले पनि जर्मनीलाई खतराको क्षेत्र मान्न थाले। त्यसैले अल्बर्ट आइन्स्टाइन आणविक हतियारहरू विकास गर्न अमेरिकामा बसाइ सरे। त्यसपछि कहिले उनी आफ्नो जन्मभूमि फर्किएनन्। प्रिन्सटनमा आफ्नो करियर सुरु गरेको केही समयपछि अल्बर्ट आइन्स्टाइनले अमेरिकी योग्यता र मानिसहरूका लागि स्वतन्त्र विचारको अवसरहरूको लागि प्रशंसा व्यक्त गरे, जुन कुरा आफ्नै अनुभवहरूको लागि विपरीत थियो। सन् 1935मा अल्बर्ट आइन्स्टाइनलाई अमेरिका देशमा स्थायी निवास प्रदान गरिएको थियो। त्यसको 5 वर्षपछि आइन्स्टाइन अमेरिकी नागरिक बने। दोस्रो विश्वयुद्धको दौरानमा उनले सैनिक हतियार प्रणालीमा काम गरेका थिए। त्यस समयमा आफ्नो लाखौं मूल्यको पाण्डुलिपिहरू लिलामी गरेर सेनालाई ठूलो आर्थिक सहयोग गरेका थिए। सन् 1939मा अल्बर्ट आइन्स्टाइन र उनका साथी भौतिकशास्त्री लियो स्टिलार्ड मिलेर राष्ट्रपति फ्राङ्कलिन डी रुजवेल्टलाई नाजी बमको सम्भावनाबारे सचेत गराउन र संयुक्त राज्य अमेरिकालाई आफ्नै आणविक हतियारहरू बनाउन प्रेरित गर्न पत्र लेखे। अन्ततः अमेरिकाले मैनहट्टन परियोजना सुरु गरेको थियो। यद्यपि अल्बर्ट आइन्स्टाइनले आफ्नो सिद्धान्तवादी र समाजवादी सम्बन्धका कारण यसको कार्यान्वयनमा प्रत्यक्ष भाग लिएनन्। एफबिआईका निर्देशक जे एडगर हुवरको नजरमा अल्बर्ट आइन्स्टाइन अविश्वासका पात्र थिए। सन् 1945मा जापानको हिरोसिमामा बम विस्फोटको बारेमा थाहा पाएपछि आइन्स्टाइनले बमको प्रयोग सम्बन्धी कार्यमा प्रमुख भूमिका खेले। अर्को वर्ष आइन्स्टाइन र स्टिलार्ड मिलेर आणविक वैज्ञानिकहरूको आपतकालीन समितिको स्थापना गरे। त्यसपछि सन् 1947मा the Atlantic मन्थलीको लागि एक लेख मार्फत आइन्स्टाइनले संयुक्त राष्ट्रसङ्घलाई द्वन्द्वको प्रतिरोधमा आणविक हतियारहरू रोक्न आह्वान गरे। साथमा सँगै काम गर्ने वाचा पनि दिएका थिए। सन् 1940को दशकको उत्तरार्धमा Albert Einstein National Association for the Advancement of Colored Peopleको सदस्य बने, जहाँ जर्मनीका यहुदीहरू र संयुक्त राज्य अमेरिकाको अफ्रिकी अमेरिकीहरूसँग समानता थियो। उनले विद्वान कार्यकर्ता डब्ल्युइबी डुबोइस साथै कलाकार पाल राप्सनसँग पत्राचार गरेर सन् 1946मा लिङ्कन विश्वविद्यालयमा नस्लवाद एक रोग हो भनी नागरिक अधिकारको लागि अभियान चलाए। दोस्रो विश्वयुद्धपछि पनि अल्बर्ट आइन्स्टाइनले आफ्नो सिद्धान्त र समय यात्रा, वर्महोल, ब्ल्याक होल र ब्रह्माण्डको उत्पत्ति सहितको सापेक्षताको सामान्य सिद्धान्तको मुख्य पक्षहरूमा अनुसन्धान गरिरहेका थिए। तर उनले आफ्नो प्रयासमा एक्लो महसुस गरे, किनभने उनका अधिकांश सहकर्मीहरूले क्वान्टम सिद्धान्तमा अनुसन्धान गरिरहेका थिए। अन्ततः अल्बर्ट आइन्स्टाइनले जीवनको अन्तिम दशकमा आफूलाई एक्लो महसुस गर्न थाले। प्रिन्सटनको नजिक हुन रुचाउने सहकर्मीहरूसँग विचारहरू आदान प्रदान गर्ने अल्बर्ट आइन्स्टाइन एक्लै र एकान्तमा बस्न थालेका थिए। अल्बर्ट आइन्स्टाइनको 76 वर्षको उमेरमा सन् 1955 अप्रिल 18 तारिकमा प्रिन्सटनको युनिभर्सिटी मेडिकल सेन्टरमा देहान्त भयो। अघिल्लो दिन इजरायलको 7औं वार्षिक उत्सवको सम्मानमा भाषण गर्दा आइन्स्टाइनलाई एब्डोमिनल एओर्टिक एन्युरिज्म भएको थियो। त्यसै समयमा उनलाई उपचारको लागि अस्पताल लगिएको थियो, तर शल्यक्रिया गर्न उनले अस्वीकार गरे। उनले भन्ने गर्थे, म जहिले पनि जान तयार छु। कृत्रिम रूपमा जीवन लम्ब्याउन स्वादहीन छ। मैले मेरो जीवनको सम्पूर्ण हिस्सा बाँचिसकेको छु। म गर्वका साथ मृत्युलाई स्वीकार्नेछु। अल्बर्ट आइन्स्टाइनको मृत्यु पश्चात पोस्टमार्टमको क्रममा उनको परिवारको सहमति बिना प्याथोलोजिस्ट थोमन स्टोल्ज हार्वेले भविष्यमा आइन्स्टाइनको बारेमा अध्ययन गर्नका लागि उनको मस्तिष्क निकालेर सुरक्षित राखे। जीवनकालमा जे जस्तो भए तापनि आइन्स्टाइनको मृत्यु पश्चात उनको मस्तिष्कको बारेमा अध्ययन र अनुसन्धान भइरहेको छ। अझै पनि आइन्स्टाइनको मस्तिष्क प्रिन्सटन विश्वविद्यालय मेडिकल सेन्टरमा राखिएको छ भने बाँकी शरीर दाह संस्कार गरेर उनको इच्छा अनुसार खरानी गोप्य ठाउँमा राखिएको छ। सन् 1999मा क्यानाडाका वैज्ञानिकहरूले आइन्स्टाइनको मस्तिष्कको अध्ययन गर्दा उनको 3D visualisation र गणितीय विचारहरूको क्षमता सामान्य बुद्धि भएका मानिसहरूको तुलनामा 15 गुणा बढी रहेको कुरा पत्ता लगाएका थिए। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोलाई मन परे लाइक, आफ्ना साथीहरूलाई सेयर र आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरूको लागि यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। हवस् त, धन्यवाद।